दर्शकवृन्द नमस्कार। रवि लामिछानेको फाइल सर्वोच्चदेखि बुटवल उच्च अदालतमा पुगेको छ। 11वटा जेनजीका बुँदासहित जेनजीहरूले प्रधानमन्त्री सुशीला कार्कीसँग 11 बुँदे सम्झौता गरेको छ। आउनुहोस् दर्शकवृन्द, 11 बुँदे सम्झौतामा धेरै बुँदाहरू छुटेका छन्। जेनजीहरूले खोजेका ती 75 जना भन्दा बढी शहीदहरूले खोजेका बुँदाहरू नै छुटेका छन्, मागहरू नै छुटेका छन्। आउनुहोस् दर्शकवृन्द, कोबाट यिनीहरू परिचालन भइरहेका छन् भन्ने पनि आज कार्यक्रममा हामी पर्दाफास गर्नेछौँ। आउनुहोस् सुरु गरौँ। हिजो अन्याय भयो भन्नेहरू आज चुइक्क बोल्दैनन्। रविलाई राजनीतिक प्रतिशोध भयो भन्नेहरू र राजनीतिक प्रतिशोध भयो भनेर राजनीतिक प्रतिशोधको अभियानमा साथ दिएर हस्ताक्षर गर्ने सम्मका नेताहरू अहिले चुइक्क नबोलेको देख्दा आफैलाई दिक्क लाग्छ। प्रधानमन्त्री सुशीला कार्की पनि एक पात्र हुन्। प्रधानमन्त्री नहुँदाखेरि पहिला रवि लामिछानेले राजनीतिक प्रतिशोध गर्यो एमाले काङ्ग्रेसले भनी राजनीतिक प्रतिशोधको हस्ताक्षर अभियानमा हस्ताक्षर पनि गरिन्। तर यति बेला प्रधानमन्त्रीको पद पाउने बित्तिकै उनले फिटिक्कै रवि लामिछानेको बारेमा बोल्नै छाडिन् र फिटिक्कै रवि लामिछानेको बारेमा कहीँ कतै हो कि हो कि दोषी भन्ने टाइपले उनी अगाडि बढिरहेकी छिन्। यति बेला जे हेर्छ अदालतले हेर्छ, हामी यो विषयमा आवाज उठाउँदैनौँ, हामी अन्याय गरेको हुनाले मुद्दा लागेको छ भन्ने लयमा अहिले सुशीला कार्की आएकी छिन्, फर्किएकी छिन्। त्यससँगै राष्ट्रिय स्वतन्त्र पार्टी र रवि लामिछानेले पदहरू, मन्त्रीहरू र पैसाहरू दिँदाखेरिसम्म नेताहरू ठिकठाक थिए, राष्ट्रिय स्वतन्त्र पार्टीमा बस्ने खालका थिए। रविकै गुणगान गाउनेहरू, रविकै पछि रविलाई राजनीतिक प्रतिशोध भयो भन्नेहरू यति बेला रविलाई नै बदनाम गरी रवि नै कुख्यात अपराधी हो भनेर यति बेला रविलाई नै छोडेर राष्ट्रिय स्वतन्त्र पार्टीलाई परित्याग गरी सुमना श्रेष्ठ, सन्तोष परियार बाहिरिएका छन्। सुमना श्रेष्ठले यति बेला राष्ट्रिय स्वतन्त्र पार्टी छोडेपछि जेनजीहरूले काहीँ कतै मन्त्रीहरू बनाइदिन्छ कि भन्ने लयमा उनले राष्ट्रिय स्वतन्त्र पार्टी परित्याग गरेकी थिइन्, रविलाई अपराधी नै ठहर समेत गरेकी थिइन्। यति बेला काङ्ग्रेसतर्फ जाने कुरा चलिरहेको छ। सुमनाको यदि काङ्ग्रेससँग सम्झौता भयो र कुरा मिल्यो भने काङ्ग्रेस पार्टीमा छिर्ने, तर यदि काङ्ग्रेससँग कुरा मिलेन र काङ्ग्रेसले समानुपातिकमा आफूलाई उम्मेदवार बनाएन भने हामी सिधै काङ्ग्रेस छोडी सिधै हामी माओवादी प्रचण्डले बनाउन लागेको एउटा गठबन्धनमा हामी मिसिन्छौँ भन्दै सुमना श्रेष्ठको अभिव्यक्ति समेत आइसकेको छ। त्यसै गरी सन्तोष परियार पनि अहिले भागेका छन्। उनले जनार्दन शर्मासँग सम्झौता गरिरहेका छन्। यति बेला उनले राष्ट्रसभाको एउटै गरिमाया पद सचेतक, प्रमुख सचेतकका रूपमा उनी बसिरहेका थिए राष्ट्रिय स्वतन्त्र पार्टीमा, त्यहाँबाट पनि छोडेर अहिले जनार्दन शर्मासँग उनी सम्झौता गरिरहेका छन्। मन्त्री पद पाउँछु कि भन्ने आशले छोडेकी परित्याग गरेकी सुमना श्रेष्ठ यति बेला मन्त्री पद पाउनु त कहाँ कहाँ हो, उनले सामान्य शैलीमा कसैको सचिवालयको सचिव पनि बन्न पाइनन्, पाएकी छैनन्। त्यसै गरी दर्शकबिन, यति बेला रवि लामिछाने बुटवल उच्च अदालतले जुन सर्वोच्चबाट मुद्दाका फाइलहरू मिसिलहरू झिकाउ आदेश दिएको थियो, सर्वोच्च अदालतले सबै फाइल र मिसिलहरू सबै बुटवल उच्च अदालतमा पुगाइसकेको छ। बुटवल उच्च अदालतमा पुगिसकेपछि अहिले बुटवल उच्च अदालतले सुनाइ प्रक्रिया अगाडि बढाएको छ, फैसलाको तयारी गरिरहेको छ। अहिले रवि लामिछानेले पछिल्लो समय सहकारी ठगी, सम्पत्ति शुद्धिकरणको मुद्दा समेत लगाएको छ भने पाँच पाँच क्षेत्रहरूमा, ठाउँहरूमा, स्थानहरूमा रवि लामिछानेलाई सम्पत्ति शुद्धिकरण र सहकारी ठगीको मुख्य मुद्दा लगाएको छ। त्यसै गरी दर्शकबिन, अहिले उच्च अदालत बुटवलले सर्वोच्चको रवि लामिछानेको मुद्दाको मिसिलहरू, प्रमाणहरू, फाइलहरू पाइसकेपछि अहिले बुटवल अदालतले पनि सबै ठाउँहरूबाट फाइल प्रमाणहरू रविका जाजात जुन जुन ठाउँबाट पनि मगाउनु पर्ने थियो त्यो ठाउँबाट सबै प्रमाणहरू मगाइसकेको छ र अब फैसलाको तयारी बुटवल उच्च अदालत गरिरहेको छ। छिटोभन्दा छिटो आश गरौँ रवि लामिछाने न्याय पाओस्। यदि गल्ती गरेको छ, प्रमाण पाएका छन् भने रवि लामिछाने कडा कारबाही होस् भन्न चाहन्छु। तर यदि गल्ती गरेको छैन भने यति पनि सुन्नुहोस् कि रवि लामिछानेको यतिका समयसम्म तपाईँले जेलमा सडाइरहनु भएको छ, रविलाई फसाइरहनु भएको छ, यसको एक एक गरी क्षतिपूर्तिको माग पनि गर्न चाहन्छौँ, गर्नु पनि पर्छ भन्दै अर्को प्रसङ्गमा जोड्न चाहे। र जेनजीको प्रधानमन्त्री यति बेला 11वटा मागहरू रहेका छन्। जेनजीले 11 बुँदे माग गर्दै प्रधानमन्त्री सुशीला कार्कीसँग सम्झौता गरेका छन्।
पहिलो नम्बरमा घाइते र शहीदकै सम्मान तथा न्याय पहिलो माग गरेको छ। त्यसै गरी भाद्र 23 र 24 गते जुन नरसंहार भएको थियो यो घटनालाई अनुसन्धान गर्नुहोस् भनेर दोस्रो माग गरेको छ। तेस्रो माग संस्थागत भ्रष्टाचार र सरकारी संस्थाको दलीयकरण चाहिँ हटाउनु पर्यो। जुन संस्था र सरकारको दलीयकरण छ, दलहरूले आफ्नो पार्टीका परिपाटीहरू राख्ने गरेको छ। न्यायाधीश पनि अहिले आफ्नो परिपाटी, आफ्नो अदालतको न्यायाधीशलाई पनि एमाले, काङ्ग्रेस, माओवादीको यसै पार्टीगत रहने भएको छ, यसलाई हटाउनु पर्यो। निर्वाचनको सुरक्षितता गर्नु पर्यो। नेपालको संविधानलाई गर्नुपर्ने सुधारहरू गर्नु पर्यो र त्यसै गरी पूर्ण समानुपातिक समावेशिता गर्नु पर्यो। पारदर्शिताको सम्बन्धमा पनि भनेको छ। अभिव्यक्ति स्वतन्त्रता, डिजिटल स्वतन्त्रता, सामाजिक सञ्जाल फेसबुक, युट्युब र टिकटक चलाउन पाउने हाम्रो कर्तव्य हो। अन्य प्लेटफर्महरू चलाउनु पर्ने हाम्रो कर्तव्य हो। त्यही भएर बन्देज गर्नु पाइँदैन, स्वतन्त्रता दिनुपर्छ भन्दै जेनजीहरूले मागमा समेटेको छ। सम्झौता कार्यान्वयनको अनुगमन गर्नु पर्यो। सबै सम्झौताहरू पुरा गर्नै पर्नेछ। राष्ट्रपतिको भूमिका यो देशले संरक्षण गर्नुपर्नेछ। हाम्रो जेनजीहरूको मागलाई समर्थन गर्नुपर्नेछ भन्दै जेनजीहरूले 11 बुँदे सम्झौता प्रधानमन्त्री सुशीला कार्कीसँग गरेका छन्। तर यसमा भनेको छैन कि प्रदेश सरकार खारिज हुनुपर्छ, संविधानको परिमार्जन सुधार गर्नुपर्छ, संविधानलाई संशोधन गर्नुपर्छ, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री चाहनुपर्छ, प्रत्यक्ष कार्यकारी चाहिन्छ भन्ने जुन माग थियो, एजेन्डा थियो जेनजीहरूको, त्यो यहाँ उल्लेख गरिएको छैन। यसले बुझ्न सकिन्छ कि कुन पार्टीबाट जेनजीहरू पनि कुन समूहबाट चलिरहेका छन् भन्ने कुरा एकदमै प्रष्ट छ। बारबारा फाउन्डेसनका सन्दुक रोहित, जुन आँखाका हामी भगवान मान्छौँ नि, बारबारा फाउन्डेसनका सन्दुक रोहितलाई पनि यति बेला अमेरिकी फाउन्डेसनले चलाइरहेको अमेरिकी दलाल हो भन्दै हिँडेका छन् दुर्गा प्रसाई जस्ता व्यक्तिहरू भने यति बेला यी जेनजीहरू पनि कुनबाट परिचालन भइरहेका छन् भन्ने कुरा बुझ्न कसैले पनि सकिरहेका छैन। आजदेखि नयाँ दल दर्ता गर्नको लागि निर्वाचन आयोगले बन्देज लगाएको छ, समयावधि सकिएको छ। आजदेखि नयाँ दल दर्ता हुने छैनन् भनी सूचना निकालेको छ निर्वाचन आयोग नेपालले। त्यसै गरी दर्शकवृन्द, आज देशभरि मौसम सफा रहने भएको छ। देशभरिका पहाडी हिमाली भेगमा भने धेरै अत्याधिक चिसो बढेको छ भने तराई भेगमा मध्यम चिसो रहेको छ। हामी थप अपडेट लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मको लागि बिदा हुनुहोला। हामी अर्को अपडेटमा भेट्नेछौँ। हेर्दै गर्नुहोला सी पार्टी नेपाल। हस्, नमस्कार।